नमस्ते। देश विदेशमा छरिरहनुभएका सम्पूर्ण दशनामी युवा समाजका अग्रज व्यक्तित्वहरू, दशनामी व्यक्तित्वहरू सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। मैले आज यस लाइभमा आउनुको मुख्य कारण तपाईहरुले यसमा लेखिएको पोस्ट पनि पढिहाल्नुभयो होला कि हाम्रो यसै ग्रुपका चाहिँ सञ्चालक मित्र चिरंजीवी गिरी, जो हाम्रो दशनामी समाजका चाहिँ एकदम राम्रा व्यक्ति हुनुहुन्थ्यो, उहाँ राम्रा मित्र हुनुहुन्थ्यो। उहाँको चाहिँ हिजो जुन जापानमा चाहिँ एउटा असामयिक एउटा दुखद घटना चाहिँ सुन्नमा आयो कि उहाँको एउटा सडक दुर्घटनामा परी चाहिँ उहाँले देहावसान हुनुभयो भन्ने जुन खबरले चाहिँ मलाई एकदमै मर्माहत गरेको अवस्था छ र सम्पूर्ण दशनामी समाजलाई नै उहाँको यस दुखद घटनाले गर्दाखेरि चाहिँ हामी सबै चाहिँ मर्माहत भएको अवस्था रहेको छ। र जति पनि यस लाइभ हेरेर बस्ने तपाईँ सम्पूर्ण स्पेसली जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई म यही भन्न चाहन्छु कि हामी हाम्रो देश छाडेर परदेशमा हाम्रा परिवारका खुसीका निमित्त, हाम्रो भविष्यको निमित्त चाहिँ हामी एकदम दुःख गर्नका निमित्त चाहिँ हामी विदेश होमिएका हुन्छौँ, विदेशमा गएका हुन्छौँ। तर हामीहरूले चाहिँ जानी नजानिकन हामीहरूले कुनै गल्ती गर्दाखेरि चाहिँ यस्तो असामयिक घटनाहरू चाहिँ घट्ने गर्दछ। स्पेसल्ली चाहिँ जो हामी चाहिँ विदेशमा रहेका छौँ उहाँहरूले चाहिँ यो सडकमा चाहिँ जस्तै बाटो काट्ने क्रममा यस्तो क्रममा चाहिँ एकदमै ध्यान दिनु आवश्यक छ, किनभने यस्ता घटनाहरू धेरै पटक चाहिँ दोहोरिसकेको छ। स्पेसली खाडी मुलुकहरूमा त झनै बढी दोहोरिने गर्दछ कि एकदमै रफ्तारमा गाडी या दौडिरहेको हुन्छ र हामी चाहिँ हतारमा चाहिँ हामीहरूले सम्बन्धित स्थानबाट चाहिँ बाटो नकाटिकन चाहिँ जहाँ पाए त्यहीँबाट बाटो काटिँदाखेरि चाहिँ यस्तो दुर्घटनाहरू चाहिँ निम्तिने गर्दछ। उहाँको के कारणले दुर्घटना भयो त्यो कारण त मलाई थाहा छैन, तर मलाई सुन्नमा आएको चाहिँ यति मात्र हो कि सडक दुर्घटनाबाट चाहिँ उहाँको निधन भयो भन्ने मैले चाहिँ सुन्नमा आयो। तर जे होस्, हामीहरूले चाहिँ एउटा संयमित भएर चाहिँ जुन हिसाबले यहाँको नियम कानुन छ, विदेशको नियम कानुन अनुसारले चाहिँ त्यो अनुसारले हामीहरूले चाहिँ हाम्रो त्यो नियम कानुनलाई चाहिँ पालना गरेर चाहिँ अघि बढेमा चाहिँ यस्ता घटनाहरू चाहिँ निम्तन चाहिँ ननिम्तिने हुन सक्दछ। अब जे होस्, यो दैवको पनि अब लेखाजोखा यस्तै रहेछ, हुने हार दैव नटार भन्छन्। अब उहाँको अब यति नै रहेछ, उहाँको यो यस भूमिमा चाहिँ उहाँको जुन क्रियाकलाप कर्म गर्ने ती यति नै रहेछ, यही नै सम्झौँ। अब यस दुखद घटनाले चाहिँ हामी सबैलाई मर्माहित बनाएको अवस्थामा चाहिँ म यो सम्पूर्ण लाइभ हेरिरहने सम्पूर्ण तपाईँ दशनामी युवा समाजका व्यक्तिहरू, हाम्रा दशनामी सम्पूर्ण व्यक्तिहरूलाई म यही भन्न चाहन्छु कि कमसेकम उहाँको आत्माको चिर शान्तिको कामना गरौँ। तर उहाँको यो अवस्थामा चाहिँ हामीहरूले हाम्रो धर्म संस्कार संस्कृतिको चाहिँ अपहेलना चाहिँ नगरौँ, किनभने मैले चाहिँ धेरै पटक चाहिँ देखिरहेको हुन्छु कि कुनै पनि चाहिँ सनातनीको मृत्युमा चाहिँ रिप शब्द प्रयोग हुन्छ। योभन्दा अगाडिबाट पनि चाहिँ हाम्रा महन्त, एकजना महन्तको देहावसानमा पनि यस्तै रिप शब्द चाहिँ धेरैले प्रयोग गरेर मैले चाहिँ लाइभमै आएर चाहिँ यही शब्द, यही नै मैले यो मेरो मूल यो भिडियोमा लाइभमा आउनुको मूल आशय के हो भन्दाखेरि चाहिँ रिप शब्द चाहिँ कुनै पनि सनातनीको मृत्युमा चाहिँ प्रयोगै नगरौँ। किन भन्दाखेरि रिप भनेको चाहिँ यसको फुल फर्म हुन्छ रेस्ट इन पिस, यानि शान्तसँग आराम गर भनेर भन्दछन्। तर यसलाई चाहिँ हामीहरूले हाम्रो धर्म संस्कार संस्कृति अनुरूप चाहिँ हाम्रो धर्मशास्त्र अनुरूप चाहिँ कतिको अनुकूल छ भनेर हेर्ने हो भने चाहिँ कुनै पनि व्यक्तिको मृत्यु पश्चात उसले शान्तसँग आराम गरेर बस्दैन, किनभने हाम्रो धर्मशास्त्रले स्पष्टसँग बताएको छ कि मान्छेको शरीर र आत्मा दुई अलग विषय हुन्, ती एकै विषय होइनन्। जब मानिसको देहावसान हुन्छ, उसको मृत्यु हुन्छ, तब मानिसको शरीर मृत हुन्छ, तर उसको आत्मा कहिले मर्दैन। गीतामा पनि लेखिएको छ कि मान्छे मरे पनि चाहिँ उसको आत्मा चाहिँ कहिले मर्दैन, उसलाई न जलाएर जल्छ न पानीले चाहिँ उसलाई गल्छ, केहीले पनि चाहिँ छुन सक्दैन। आत्मा भनेको त्यस्तो छ। त हामीहरूले चाहिँ कुन अर्थले चाहिँ मृत व्यक्तिको शरीरलाई चाहिँ शान्तसँग आराम गर भन्न मिल्छ त? मिल्दैन, कदापि मिल्दैन। हामीहरूले जिन्दगीभर जुन हिसाबले चाहिँ कर्म गरेका हुन्छौँ, त्यो कर्मको पाप र जुन धर्मको त्यो न्यायको त्यो कठघरामा चाहिँ हामी चाहिँ भगवानको कठघरामा चाहिँ हामी उभिनेछौँ र हामीले जुन हिसाबले कर्म गरेका छौँ त्यो कर्म अनुसारले चाहिँ हाम्रो अर्को शरीर प्राप्त हुने भनेर हाम्रै शास्त्रहरूमा चाहिँ लेखिएको छ। त यो रिप शब्द खासमा चाहिँ यो हाम्रो शब्द पनि होइन, यो विदेशी शब्द हो, यो अङ्ग्रेजी शब्द हो। र यो खासमा कहाँ प्रयोग हुन्छ भन्दाखेरि चाहिँ आयातित भनिने, नेपालमा आयातित भनिने धर्म पन्थहरूका चाहिँ समुदायमा इसाई, इस्लाम यिनीहरूमा चाहिँ यो शब्द प्रयोग हुन्छ। उनीहरूको चाहिँ कसैको मृत्यु भएमा चाहिँ रिप भनेर लेख्ने गरिन्छ। तपाईँहरूले चाहिँ क्रिस्चियनहरूको चाहिँ मुर्दा घर जुन चिहानतिर तपाईँहरूले हेर्नु भने चाहिँ उनीहरूको त यस्तो क्रस राखेरै रिप भनेर लेखेर चाहिँ त्यहाँनिर गाडिएको हुन्छ होइन। अब उनीहरूको हेर्ने हो भने चाहिँ एउटा काठको बाकसमा राखेर चाहिँ एकदम सजाएर चाहिँ फुलहरूले सजाएर चाहिँ त्यो बाकसलाई चाहिँ सुरक्षितसँग राखिएको हुन्छ। किन यसरी राखिएको हुन्छ भन्दाखेरि शान्तसँग आराम गरेर बस्छ। हाम्रो चाहिँ ईश्वर भगवान् परमेश्वर उनीहरूले जो मान्छन्, जिसस क्राइस्टको मान्छन्, उनीहरू चाहिँ आएर चाहिँ सशरीर स्वर्ग लिएर जान्छन् भनेर उनीहरूको त्यो विश्वास अनुसारले चाहिँ रिप शब्द लेखिन्छ। तर सनातन धर्मशास्त्र अनुसार रिप भन्ने शब्द चाहिँ बिल्कुल गलत छ। किनभने रिप भनेको रेस्ट इन पिस, शान्तसँग आराम गर भन्ने हुँदै हुँदैन। हाम्रो जब मान्छे मरेपछि हाम्रो अस्तित्व समाप्त भएको हुन्छ, उसले चाहिँ आफूले जिन्दगीभर गरेको कर्म अनुसारले उसले आफ्नो त्यो कर्मको फल चाहिँ उसले प्राप्त गर्नका निमित्त अर्को जुनी कुन जुनी पाउने हो भन्ने कुरो चाहिँ त्यो निर्धारण हुन्छ उसको कर्मको आधारले। त्यस अर्थले गर्दाखेरि मानिसको मृत्यु भए पश्चात हाम्रो सनातन धर्मअनुसार कि मानिसको मृत शरीरलाई गाडिन्छ कि ती जलाइन्छ, किनभने त्यो मृत शरीरको कुनै पनि चाहिँ उपयोगै हुँदैन। र त्यही मृत शरीरलाई चाहिँ अन्य पन्थहरूले चाहिँ इसाई इस्लामहरूले चाहिँ एकदमै सुरक्षितसँग राखेका हुन्छन्। उनीहरूको चाहिँ जजमेन्ट डे जुन चाहिँ न्यायको दिन आउँछ र त्यो न्यायको दिनमा चाहिँ उनीहरूले चाहिँ स्वर्ग जाने आश लगायतका चाहिँ विषयवस्तु उनीहरूको छ। त्यो हिसाबले गर्दाखेरि यो रिप शब्द प्रयोग हुन्छ। हामीहरूले चाहिँ छोटकरीमा चाहिँ यो एकदमै सजिलोका निमित्त चाहिँ हामीले यो शब्द प्रयोग गर्छौँ। कुनै पनि सनातनीको मृत्यु, कसैको पनि मृत्यु हुँदा चाहिँ रिप भनेर हामीहरूले लेखिदिन्छौँ, तर त्यो हामीहरूले त्यसको अर्थ बुझ्यौँ भने हाम्रै धर्म संस्कार संस्कृतिको विपरीत रहेको छ र हामीहरूले हाम्रै धर्म संस्कार संस्कृतिको चाहिँ अपहेलना गरेको भनेर चाहिँ मैले त्यसरी बुझ्दछु। तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूको कुरो हो होइन। तर जे भए पनि कमसेकम हामीहरूले कुनै पनि शब्द चाहिँ प्रयोग गर्दाखेरि चाहिँ त्यसको अर्थ चाहिँ के हो त्यो अर्थ बुझ्नु चाहिँ आवश्यक रहेको छ। मैले जुन जानेको कुरा तपाईँहरूमा सेयर गरेको यो अर्थमा नलिनु होला कि म कुनै बौद्धिक व्यक्ति, कुनै विद्वान बनिन खोजेँ तपाईँहरू समक्ष भन्ने यो चाहिँ तपाईँहरूले चाहिँ नसोच्नु होला। जुन हिसाबले मैले जे कुरा जाने त्यो तपाईँहरू समक्ष सेयर गरेँ र यस्ता कुराहरू चाहिँ आगामी दिनहरूमा पनि सेयर गर्दै जानेछु। यदि तपाईँहरूले चाहिँ यसलाई चाहिँ राम्रो राम्रो कुरा भनेर चाहिँ सोच्नुहुन्छ भने यो तपाईँहरूको कुरो हो। तपाईँहरूले यसलाई चाहिँ अब कुन अर्थले लिनुहुन्छ यो तपाईँहरूमा भर पर्ने कुरो हो। र जुन हिसाबले चिरंजीवी गिरी जुन कास्की जिल्लाको चाहिँ हेम्जा भन्ने स्थानका हुनुहुन्छ, उहाँ हाम्रा दशनामी व्यक्ति, उहाँको चाहिँ जुन निधनले चाहिँ हामीहरूलाई चाहिँ एकदमै ठुलो आघात पुर्याएको अवस्था छ र उहाँको जुन आत्माले चाहिँ, उहाँको आत्माले चाहिँ कुनै भगवानको लोक प्राप्त गरोस् यही कामना गर्दछु र यस लाइभ भिडियोको पनि अन्त्य गर्न चाहन्छु। अब अन्य विषयवस्तुहरू अन्य लाइभ भिडियोमा बताउनेछु। विषयहरू धेरै छन् र जुन दशनामी समाजमा चाहिँ धेरै चाहिँ विसङ्गति, कुरीति, यस्ता यावत समस्याहरू रहेका छन्, ती विषयहरूमा चाहिँ अरू कसैले उठान गरोस् या नगरोस्, तर मैले मेरो व्यक्तिगत तर्फबाट चाहिँ जुन कुरा चाहिँ गलत छ त्यो गलतलाई चाहिँ गलत भन्ने छु, आगामी दिनहरूमा पनि भन्ने छु। त्यसमा चाहिँ कुनै व्यक्तिलाई चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ म प्रति चाहिँ कुनै आक्षेप लगाओस् या मलाई चाहिँ नराम्रो भनोस्, त्यो मसँग मैले चाहिँ त्यसलाई चाहिँ कुनै त्यसलाई ठुलो रूपमा लिन्न। मैले जुन कुरालाई चाहिँ नराम्रो छ त्यो कुरालाई चाहिँ नराम्रो नै भन्ने छु। त्यसमा चाहिँ तपाईँहरूको आफ्नो धारणा कस्तो रहनेछ यस्तै लाइभ भिडियोहरूमा मैले बताउँदाखेरि आफ्नो चाहिँ जुन राय सल्लाह सुझाव चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुहोला कि मैले काहीँ केही गल्ती बोलेँ भने तपाईँहरूले त्यसलाई चाहिँ सच्याउनका निमित्त चाहिँ मद्दत गर्नुहोला। यति भन्दै यस लाइभ भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय दशनामी।